जुन तारा सजाए मायाको देशमा बनाउला एउटा घर जति छ जे भन।
सो वेल गाइस, यहाँ भने चाहिँ अर्ग्यानिक पारामा के बन्दैछ भाइ? खाजा होइन?
तरुल, पिण्डालु अनि इस्कुस।
आज दिउँसोको खाजा हो। Look at this scenes guys, बहिनीको हातमा के छ बहिनी?
फाले
फाले छ। भाइको पेलामा के छ?
फाले।
बहिनीकोमा कस्तो भएछ?
फाले।
मिठो भएछ? एउटा फेरि कालो सल्लाह आएको छ, देख्न सक्नुहुन्छ हजुरले है। फोकसै भएन है कालो सल्लाह। सो अल राइट गाइस, नमस्ते एभ्री वान र हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेछौँ है। र फिलहाल भने चाहिँ देख्न सक्नुहुन्छ हजुरले है, बाबाले यहाँ घाँस काटिरहनु भएको छ। बाबाले चाहिँ यो रुख देख्नुहुन्छ नि त हजुरले है, यस्तो अलिक परबाट देखाउँछ हजुरलाई। यो रुखको घाँस काट्नु भएको म देखाइहाल्छु है त। यो रुखको गाइस घाँस काट्नु भएको बाबाले है। अब अलिकति रगत देख्न सक्नुहुन्छ हजुरले विथ the blue sky. दामी भएछ आजको मौसम पनि। र म पनि जाँदैछु भर्खर घाँस काट्नको लागि है। बाबाले भने एक चरण अघि पुर्याइसक्नु भएको छ घरमा, अब फेरि लिन आउनु भएको छ। म चाहिँ भर्खर जाँदैछु, गाईलाई खोलिदिएँ, घाँस हालिदिएँ, त्यहाँदेखि चारो पानी सके कुखुराको, त्यहाँदेखि जाँदैछु है। बाई the way मैले हिजोको भ्लग पनि भनेको थिएँ, आज भने पोल्ट्रीको चल्ला आउँछ है। सिलगढीमै छ अरे हाम्रो ब्रोहरू, लगभग आउँदा आउँदा त्यही 11-12 बज्छ सायद है। प्लस चारोको बट्टाहरू पनि आउँदैछ, हेरौँ के कस्तो हुन्छ है। अब भने चाहिँ घाँस काटिन्छ, त्यहाँदेखि मात्रै देखाउँछु अरू कुराहरू है। So finally guys done with the घाँस काट्ने काम देख्न सक्नुहुन्छ हजुरले, भारी पुगिसकेको छ। अब जानुपर्छ घरतर्फ, बाटो यस्तो छ है, जङ्गलमा आएर देख्न सक्नुहुन्छ हजुरले। सो गाइस आजको खानामा चाहिँ छ है त, देख्न सक्नुहुन्छ हजुरले अन्डा, बहिनीले बनाएको अमलेट, उसलाई चाहिँ दामी बनाएछ पनि, मलाई चाहिँ किन यस्तो काचा कुचो।
सब होइन, तपाईँको टाइममा नि तेल अलिक ढिलो हाल्यो नि त।
सो गाइस यहाँ छ दाल, then यहाँ छ डुकु र आलुको सब्जी है। पहिलोचोटि खाँदैछ हामीले डुकु। के भयो?
यो दुईजनाले अघि खाएको भन्दैन।
यहाँ भाइले अघि खाएछ, मलाई नपर्खी खाएछ। कस्तो?
भोक लागेको थियो अनि
अन्त हामी पर्खिनु पर्दैन, हामी त पर्खिनै जान्छ। हेर्नु सबैलाई भोक लाग्यो, सबैलाई भोक लागिरहेको छ र मलाई पर्खेर बस्नुहुन्छ पहिले, भाइ मात्रै पर्खिँदैन मलाई।
तपाईँ त ढिलो आउनुभयो।
सो गाइस अचार खोइ बाबा, ए खोले बस्नुहुन्छ बाबा, लु खाइदिउँ अब।
हजुर।
सो गाइस यहाँ भनेपछि सिमल तरुल आइसकेको छ माथि बढीको र हो। खोइ देखा त मुला पनि छ, देखा त मुला खोल त।
सिमल मुला मुला गाइस।
सो गाइस यहाँ छ मुला है अर्ग्यानिक, त्यहाँदेखि सिमल तरुल छ, उयो सिमल तरुल हो।
हजुर।
म मम्मी देखिहाल्छु गाइस, मम्मीले खोलेर ल्याउनु भएको छ है माथिबाट। खरालाई खाना हाल्नु बेला भएछ है, मम्मीले ल्याउनु भएको चारो, चारो होइन खोले, त्यति नै हामी
ए कस्तो गर्नु बोक त
मैले पहिला पनि बोकेको नि माथिबाट, घरमा आइसक्यो किन बोक्नु बाबाले, ठिक भन्छ नि त। हाम्रो खराले चाहिँ फेरि जे पाए त्यही खाँदैन, यस्तो खान्छ नि फेरि, होइन भाइ? यसलाई के भन्छ अरे भाइ?
चल्ली बिसली, चल्ली बिसली।
चल्ली के भन्छ अरे? के त भन्छ नि है, चल्ली बिसल्ली के अरे गाइस होइन। खराई आन्टी अङ्कल के छ? ऊ खा। आज पारेको अन्डा तिनवटा है, अझै छ लगभग कतिवटा 8वटा जस्तो पार, दिनमा 7वटा है 8वटा पार्छ हाम्रोमा चाहिँ। कस्तो हुँदो रहेछ भाइ पानी? मिठो हुँदो रहेछ?
मिठो।
मिठो खायो, मिठो खायो पाइपको पानी। ल पप्पी चाहिँ सुतेछ त नि अन्त।
यत्तिकै
उह माइजू
ल के कडा निकाल्दै माथि राख न चुल्हामाथि।
होइन आगो बल्छ होला नि।
एक एकवटा खलल नखराउ है।
सो वेल गाइस यहाँ भने चाहिँ अर्ग्यानिक पारामा के बन्दैछ भाइ? खाजा होइन?
तरुल, पिण्डालु अनि इस्कुस।
आज दिउँसोको खाजा हो।
तरुल पिण्डल
हुन त सब तरुलै हो नि त,
हजुर,
पिण्डालु then यो सिमल तरुल, अन्त छ इस्कुस, त्यहाँदेखि आगोमा पपी फुपू हेर्नु नि, फुपू बिजोक छ हौ यसको पो। यो चाहिँ मैले सधैँ भन्ने गर्छु भ्लगमा होइन, हाम्रो बहिनी भन्दा ठुलो है गाइस यो चाहिँ।
मेरो ठुलियामा, ठुलियामा
के अरे भाइले हँसाउँछ गाइस है। हुन्छ हामी पपी फुपू नै भन्छौँ यसलाई है। खासै केही रोग छैन, अलिअलि खाना कम्ती भएको छ हो।
जो
सो फाइनली गाइस आजको हाम्रो अर्ग्यानिक खाजा देख्न सक्नुहुन्छ हजुरले, कस्तो दामी देखिरहेको छ। यहाँ छ तरुल, त्यहाँ पनि तरुल है, त्यहाँ सिमल तरुल, त्यहाँ पिण्डालु, इस्कुस पर अझै पाएको छैन हो, अचार सबैजना बसेर खाइरहेको छौँ है। बाबा यसमा हुन्छ अरे।
र गाइस सो यहाँ भने चाहिँ भाइ छ होइन, भाइ के गरेको?
गाडी गाडी गाडेको थिएँ।
हँ अम्मा बदमास हेर बदमास, यस्तो बेसी बदमास आएको। ऊ लु के अरे लु
हेलो गाइस,
यहाँ भने चाहिँ आवासले बदमास गर्दैछ भन न अब।
उपरै।
ए कुखुरा कसले हेर्छ?
अनि तपाईँहरू दुईजना जानुहुन्छ, म एक्लै बस्नु।
ल दुईजना जानु, म यता हेर्छु कुखुरा। कुखुरा हेर्नु पो जाउँ भनेको त, तर तिमीहरू दुईजना हेर्नु, म यताबाट हेर्छु ल।
म त बिचमा होइन।
जे जे छ खौला मिठो मसिनो निदाउला तिम्रो काखैमा, कुन फुल रहेछौ कुनै तिमी फुल्याउने मेरो आँखैमा, वहे शिरफुल नभए लौला लाछा डोरी उनैको, सबको माया बैगुनी छ तिम्रो माया गुनैको, तिम्रो माया गुनैको। जुन तारा सजाए मायाको देशमा बनाउला एउटा घर, जति छ जीवन तिमीमै अर्पण गरिदिउला जुनीभर, गरिदिउला जुनीभर। मैले गीत गाएको बिगारिदिन्छ भाइले गाइस, यसरी ऊ हल्ला गरेर हो। हजुर देख्न सक्नुहुन्छ यस्तो बदमास छ नि भाइ। ती बसेर कुखुरा हेर्नु है, ऊ जाँदैछ है, उता जाँदैछ। म चाहिँ गाइस यहाँ बसेर हेर्छु कुखुरा है। र यहाँ भन्छ चाहिँ हाम्रो खुसबु, हाम्रो बाख्राहरू, यहाँ खुसबु, यहाँ डल्लो, त्यहाँदेखि यहाँ खैरी बाख्रा, ऊ पर बाबाको आन्टी, त्यहाँदेखि त्यहाँ प्रेम, त्यहाँ उपर सेती बाख्रा। गाउने आऊ आऊ निष्ठा गीत गाइहाल, आऊ यता हेरेर गाऊ है ल क्यामेरामा यहाँनिर। लु 1 2 3 स्टार्ट।
बाबुको जुङ्गो बन्धकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
तिमीले त बिर्सेछौ। हँसाउँदैन भाइ अहिले, बिर्से उता नहेर यता हेर।
सो फाइनली गाइस है चल्ला आइसकेको छ। हजुरलाई सुनिहाल्नु होला, आवाजहरू सुन्नुहुँदै होला है। एकदम हत्तु भयो। चल्ला चाहिँ ल्याएर यसरी राखेको छौँ है, बल्ब लगाएर पानी सानी खाने पानी दिएर मात्रै हालेको, किन भन्दाखेरि अलि भरे हालिन्छ तिनवटामा चाहिँ यिनीहरूले फेरि सबै जिउ डल्लै भिजाउँछ नि त। त्यसै कारण चाहिँ यसरी ढुङ्गा हालिदिएको छु, देख्छ हजुरले, ढुङ्गा हाल्नै पर्छ, नभए चाहिँ सबै जिउ उनीहरूको जिउ भिजायो भने मर्छ है, स्पेसली जाडोमा। एक लट र एक लट गाइस यहाँ रेडी हुँदैछ, देख्न सक्नुहुन्छ हजुरले। अर्को लट चाहिँ छ तल अर्को खोरमा है त। र त्यही हो दुःख सुखको कुराहरू है, हाम्रो खाने बाटो यही हो। त्यसै कारण अब दुःख गरेर नि यसरी जोगाउनै पर्छ। विन्टरमा लाउने, विन्टरमा यसरी भने कुखुरा हाल्नै पर्छ है। अलिअलि मर्छ, लगभग मर्छै मर्छ। र आज पनि यसो याद गर्दै गर्नुपर्ने हुन्छ आफूले है। यसरी भुइँमा चारो हाल्दैछु मैले, किन भन्दाखेरि यसरी चारो हाल्यो भने चाहिँ मजाले भर्खर खान सिक्छ नि त, नभए खान सिकेकै हुँदैन यिनीहरूले है। यसरी हिलो बनाउँछ कि हेर्नु नि, हिलो म्याडमहरूले हिलो। चुप चुप। एउटा फेरि कालो आएको छ है त, देख्न सक्नुहुन्छ हजुरहरूले चल्ला। एउटा फेरि कालो सल्ला आएको छ, देख्न सक्नुहुन्छ हजुरले है। फोकसै भएन है कालो सल्ला, मानिबसेको हेर्नु नि फेरि हातमा। नचाटुम है यसरी पाप लाग्ला है।
भाडा दुलो पर्छ हौ।
यसरी गाइस भाँडा चाटिङ बहिनीले हो, दुईजना अडियन्स के भन्छ यसमा?
यसमा भन्नु छ कि
देखो न गाइस, देखो न गाइस हो
देखो न गाइस, देखो न, देखो न गाइस, देखो न, देखो न।
क्या
देखो ना, देखो ना गाइस, देखो ना ये क्या है, देखो ना।
चाटिरहेको छु भन्न बरु सिधै। सो गाइस स्पेसल पाएको छ, देख्न सक्नुहुन्छ हजुरले। आज पनि छ स्पेसल। अलिअलि डढेको छ, मैले डढेको मिठो। यो सानो सानो तैँले बनाएको होला है यो, फेरि पुरै मम्मु हाल्के बनाएर आज त के हो फाले पनि।
त्यो चाहिँ मेरै जागरले मात्रै बनिएको होला, त्यो चाहिँ मेरै जागरले मात्रै बनिएको हो, नत्र देख्नु पाउँथ्यो।
देख्न सक्नुहुन्छ हजुरले यहाँ फ्राई हुँदैछ, अब एकछिनमा खानुपर्छ। र आज पनि एकदम थाकिएको छ।
ओ दिदीको सिरानी,
म रोडथाङ गएर पनि चल्ला ल्याएर पनि, चल्ला ल्याएर भुस ल्याएँ, त्यहाँदेखि के ल्याएँ मैले अरू दलसुनमा चल्ला पुऱ्याइदिएँ, त्यहाँदेखि आएँ, त्यहाँदेखि चल्लाको कामसाम टाकटुक सकेको छु हो।
दिदीको सिरानी।
फेरि अब पानी तताएर फेरि चल्लाहरूलाई कुखुरालाई पानी हाल्नु मात्रै बाँकी छ होइन भाइ? के मेरो अनुहार हेरेको दुईजना त? म त्यस्तै ह्यान्डसम छु, म त्यस्तो गोरे छु, म त गोरे हो नि बहिनी।
गोरे तिमीले
म बस्थेँ यता डढेको, यता रङ्गलीमा डढेको
भान्जी मेरो पर गएर स्वेटर लिएर आऊ न हौ।
म गोरे गोरी हो नि।
म।
मलाई डर लाग्छ यहाँ।
ए
अब यहाँ तारमा छ हौ।
ए
लु जाऊ जाऊ जाऊ, के को किन डराएको?
अनि म
क्यामेराले पुरै हामी जेतुमा भन्दैछ, यसको मुख
हामी जे तोमा के चाहिँ थियो होइन भाइ?
यस्तै यस्तै कलर छ नि, उयो स्वेटर लैजाऊ न, पर तारमा लगाएर
मन्जुली रिटर्न्स।
बुलबुल ल्याइ हेरेको मम्मी आज टिपेको खोर्सानी हो यो,
राख्नु अलिअलि मिक्स छ
मिक्स छ हरियो टिपेको सकेको अब खोर्सानी।
छैन, अब अलिअलि काँचो छ।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। अघि देखाइहालेको थिएँ हजुरलाई के छ आजको डिनरमा भनेर है, के छ आजको डिनरमा भनेर। So well look at this scenes guys. बहिनीको हातमा के छ बहिनी?
फाले
फाले छ। भाइको बेलामा के छ?
फाले।
बहिनीकोमा कस्तो भएछ?
फाले
मिठो भएछ?
मेरोमा भाले छ।
भाले भाले भोलि हान्नुपर्छ है गाइस है, म देखाउँछु हजुरलाई भ्लगमा।
मेरोमा जटा।
भाले पखाले।
भालेको पखाले
भनेको।
सर्ट के मैले झन्डै। र त्यो गाइस आजको लागि भ्लग यति नै र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching our vlog. र भेट्यौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. अब खाने नफेर सक्छ अचार।